दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन, मसँगै डिआरजी सुमन फ्यान्स क्लबको टिम छ। एउटा विद्यालयमा पाणिनी गाउँपालिका वार्ड नम्बर 4 को ठुला पोखरा आधारभूत विद्यालय पछाडि हामी स्कुलमा पुगेका छौँ। खाद्यान्न नुन, तेल, चामल, दाल सबै चिज लिएर हामी त्यो दुईजना विद्यार्थी जो आमा बाबु विहीन हुनुहुन्छ उहाँहरूको राहतको लागि पुगेका छौँ। आज भीम विशीको जन्मदिनको अवसरमा त्यो कार्यक्रममा हामीहरू सहभागी हुनेछौँ र हामी कार्यक्रम स्थलतर्फ जाँदैछौँ। नमस्कार नमस्कार नमस्कार।
सबैजनालाई नमस्कार। आज हाम्रो यस श्री ठुला पोखरा आधार विद्यालय पाणिनी 4 पटौटी अर्घाखाँचीमा डिआरजी सुमन फ्रेन्ड्स क्लबका एकजना सदस्य भीमलाल विकको शुभ जन्मदिनको अवसरमा उहाँ र डिआरजी सुमन फ्रेन्ड्स क्लबले हाम्रो विद्यालयका अनाथ विद्यार्थीहरू विपना विक र अविनाश विकलाई सहयोग स्वरूप खाद्यान्न लिएर हाम्रै विद्यालयमा उहाँहरू स्वयं उपस्थित हुनुभएको छ। उहाँहरूले विद्यार्थी भाइ बहिनीहरूको दैनिकीमा सहजता होस् भनेर उहाँले यो खाद्यान्न विद्यालयमा उपलब्ध गराउनु भएको हो। उहाँहरू सबैजनालाई यस विद्यालयमा हार्दिक स्वागत गर्दै उहाँहरूलाई यो कार्यक्रम अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। म स्वतन्त्र पत्रकार डिआरजी सुमन, मेरो वास्तविक नाम डिआरजी सुमन, पेसा पत्रकारिता। मेरो स्थायी निवास पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मैदान। म कार्यरत मिडिया अर्घाखाँची.com। यति बेला हामीहरू पाणिनी गाउँपालिका वार्ड नम्बर 4 को पटौटीमा रहेको ठुलापोखरा आधारभूत विद्यालयमा पुगेका छौँ। डिआरजी सुमन फ्यान्स क्लबद्वारा एउटा राहत प्याकेज अन्तर्गत हामी यहाँ यो कार्यक्रममा उपस्थित भएका छौँ। जन्मदिनको अवसरमा कसैलाई न कसैलाई केही न केही सहयोग गरेर जन्मदिन मनाउनु पर्छ भन्ने सोच बनाएर सानोभन्दा सानो सहयोग गर्नुपर्छ भन्ने सोच अनुसार नै हामीहरू यो कार्यक्रम यहाँ लिएर आएका छौँ। र दुईजना विद्यार्थी विपना विक र अविनाश विक यस विद्यालयमा अध्ययनरत विद्यार्थी जसको बुवा आमा हुनुहुन्न, उहाँलाई मेरो जन्मदिनको अवसरमा साउनको 15 गते शैक्षिक सामग्री यानि कि कापी, डटपेन र पेन्सिल दिएका थियौँ। र त्यसै दिनबाट उहाँको अवस्था अप्ठ्यारो रहेछ भन्ने कुरा थप जान्ने अवसर मिल्यो। यस विद्यालयका शिक्षक शङ्कर घिमिरेले बताउनु भएको विषयलाई मध्यनजर गर्दा अत्यन्तै गहन विषय रहेछ भन्ने कुरा बुझिसके पछाडि फेरि आज 19 गतेको जन्मदिन यस डिआरजी सुमन फ्यान्स क्लबका सदस्य भीमलाल विकको जन्मदिनको अवसरमा यो कार्यक्रमलाई हामीले यहाँ फोकस गऱ्यौँ। र यो फोकस गर्दै गर्दा भोलि 20 गते डिआरजी सुमन फ्यान्स क्लबका अध्यक्ष चिरण खड्काको जन्मदिन र आज 19 गते यस क्लबका सदस्य भीमलाल विकको जन्मदिनलाई लक्षित गरेर हामीले यो कार्यक्रम यहाँ लिएर आएका छौँ। र खास गरेर यो कार्यक्रमलाई समन्वय गर्नका लागि सहयोग गर्नुभयो डिआरजी सुमन फ्यान्स क्लबका कोषाध्यक्ष नेत्रबहादुर नेपाली, त्यसै गरी डिआरजी सुमन फ्यान्स क्लबका शिक्षा विद्यार्थी र शिक्षार्थ सबै क्षेत्रको चाहिँ समन्वय गर्ने शिक्षक रघुनाथ घिमिरे, उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो विद्यालयसम्म आउने वातावरण बनाउनु भएकोमा ठुलापोखरा आधारभूत विद्यालयका शिक्षक शङ्कर घिमिरेलाई धेरै धेरै धन्यवाद। म औपचारिक कार्यक्रमको सुरुवात गर्न चाहन्छु। ठुलापोखरा आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दुर्गा प्रसाद अधिकारीज्यूलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि डिआरजी सुमन फ्यान्स क्लबका कोषाध्यक्ष नेत्र बहादुर नेपालीज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि आजका मुख्य आकर्षक, आजको यस कार्यक्रमका मुख्य व्यक्ति भीमलाल विकज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
यसो यता आउनुहोस्, तपाईँले चिनिनु पऱ्यो।
त्यसै गरी यस विद्यालयका शिक्षक रेणु प्रसाद घिमिरेज्यूलाई माफ गर्नुहोला। त्यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको आसन गरिदिनु हुनका लागि यस विद्यालयका प्रधानाध्यापक देवी प्रसाद पोखरेलज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नका लागि यस विद्यालयका शिक्षक रेणु प्रसाद घिमिरेज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नका लागि यस विद्यालयका शिक्षक डिआरजी सुमन फ्यान्स क्लबका सपोर्टर पनि हुनुहुन्छ। वास्तवमै समाजसेवाका कामहरू उहाँ एक्लै भए पनि गरिरहनु भएको रहेछ। धेरै ठाउँमा सहयोग गरेका कुराकानी पछि खुल्लामा आए। यस विद्यालयका शिक्षक शङ्कर प्रसाद घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा डिआरजी सुमन फ्यान्स क्लबका सदस्यतर्फ म जान चाहन्छु। डिआरजी सुमन फ्यान्स क्लबका सदस्य श्यामलाल पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी दिननाथ घिमिरेज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी आशिष विक जो सपोर्टरको रूपमा हुनुहुन्छ उहाँलाई अतिथिको आसन ग्रहण अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयका शिक्षक गोमा घिमिरेज्यूलाई अनुरोध गर्न चाहन्छु। यस विद्यालयका सहयोगी शान्ता घिमिरेज्यूलाई अनुरोध गर्न चाहन्छु। र यस विद्यालयका जुन आजको कार्यक्रमको सहयोग लिनका लागि मुख्य पात्रको रूपमा अगाडि आउनुभएको विद्यार्थीहरू विपना विक र अविनाश विक दुवैजनालाई उठेर सबैलाई नमस्कार गर्न अनुरोध गर्न चाहन्छु।
नमस्कार।
यो कार्यक्रमको पृष्ठभूमि बारे म थोरै विषयवस्तु खुलाउन चाहन्छु। डिआरजी सुमन फ्यान्स क्लब के हो, यसको स्थापना किन भयो, स्थापना गरेर के काम गर्यो भन्ने विषय अत्यन्तै महत्त्वपूर्ण विषय हो र यो विषयमा म प्रवेश गर्नका लागि विषयवस्तु उठान गरिदिनु हुनका लागि डिआरजी सुमन फ्यान्स क्लबका कोषाध्यक्ष निवर्तमान सचिवालय सचिव नेत्र बहादुर नेपालीज्यूलाई यस विषयलाई प्रश्न पारिदिनु हुन अनुरोध चाहन्छु।
नमस्कार, म नेत्रबहादुर नेपाली, डिआरजी फ्यान्स क्लबको कोषाध्यक्ष। डिआरजी फ्यान्स क्लब भनेको आजभन्दा एक दुई वर्ष केही थाहै थिएन। तपाईँहरूको स्कुलमा पनि म एक दुई वर्ष पहिले आएको थिएँ होइन, याद छ होला सरहरूलाई। जब म आपतकालीनमा परेँ त्यसपछि म डिआरजी सरसित कन्ट्याक्ट भएँ। कन्ट्याक्ट भएपछि यो पाणिनी गाउँपालिकामा त्यस्तो सहयोगी मनका धनी कोही पनि देखिएन खासै। अब सरहरूसँग अब गाउँघरमा हिँड्दा थोत्तार हुने कुरो अलग हो, यस्तो संस्था खोलेर कोही पनि बस्नुभएको रहेनछ। त्यसपछि म डिआरजी सरसँग होइन एउटा फ्यान्स क्लब खोल्न पऱ्यो या कसरी हुन्छ सहयोगी मनका धनीतिर जानु पऱ्यो भन्दाखेरि यहाँ हामी जोडिएर अहिले जहाँ जसलाई जे पर्छ र म जुन ठाउँ ठाउँमा पुगेको छु त्यहाँ म एकचोटि पुग्ने डिआरजी सर जो जोनको हुन्छ हाम्रो यो अध्यक्षहरूको जन्म दर्ता लिएर जन्मदिन लिएर हामी त्यहाँ पुग्न जरुरी छ भनेर हामी यहाँ कन्ट्याक्ट गरेर अहिले यहाँ हामी आएका छौँ। र मलाई याद छ उहाँ सरले फेर्न पऱ्यो भने अझै आउनु होला भनेर भन्नुभएको थियो। र यहाँ माथि र थियो एउटा ठुला घर, त्यहाँ थियो हजुरको अफिस होइन, अरू सरलाई त मलाई याद भएन, तर उहाँ सरले भनेको अझै याद छ। उहाँ सरले चाहिँ अब फेर्न पऱ्यो भने तपाईँ जसरी भए पनि यहाँ आउनु होला भनेर भन्नुभएको थियो।
तर लास्ट भयो, बच्चा बचाउन सकिएन तापनि अहिले हामी यस क्लबमा जोडिएर दुखी पीडितलाई सहयोग गर्नुपर्छ भनेर म अगाडि बढिरहेको छु। हुने नहुन पनि सक्छ, नहुने हुन पनि सक्छ, यो कसैलाई थाहा हुन्न। र आज यो भीम विसीको जन्मदिन परेको आज 2079 साल कति वर्ष भयो, 25 वर्षमा लागेका छन् र उहाँको जन्मदिनको अवसरमा उनी पनि हुने होइनन्, उनका पनि बुवा सम्पर्क भीम हुनुहुन्छ, लगभग 20 वर्ष जति भयो र आमा पनि अपाङ्ग अथवा उहाँको मानसिकता बिमारीबाट जो ग्रसित हुनुहुन्छ, तापनि उहाँ हाम्रो क्लबमा जोडिएर सहयोग गर्नुपर्छ, सहयोग गर्ने हो भनेर हाम्रो क्लबमा जोडिएर उहाँले सुरु गर्नुभएको छ। हाम्रो क्लबमा आबद्ध भएका 2-2.5 महिना जति भए र उहाँले अब सुरुवात गर्नुभएको छ। त्यसैले तपाईँहरू पनि जन्मदिन मनाउनको लागि कन्जुसी नगर्नुहोस्, ताकि सबैलाई थाहा होस् कि यो मान्छे जीवित छ र पाणिनी गाउँपालिकामा पोहोर यो ठाउँमा सहयोग गरेको थियो उसले यो जन्मदिनको लागि, जन्मदिनमा, र अहिले यहाँ गर्दै रहेछ भन्ने सबैलाई चाहिँ जानकारी होस्, म यही भन्न चाहन्छु।
उता बाहिर बाहिर बाहिर
र आउने सबैले जन्मदिनमा आफू सक्दो सहयोग गरेरै मनाउँदा राम्रो देखिन्छ।
उता ऊ कुच्याङ।
र हाम्रो यो डिआरजी फ्रेन्ड्स क्लबका सदस्यहरू जहाँ जहाँ जो जो हुनुहुन्छ सबैले जन्मदिन मनाउनको लागि आग्रह पनि गर्छु र भोलि चिरञ्जीवीको जन्मदिनको लागि शुभकामना दिँदै यहाँबाट दुई चार शब्द यही टुङ्गाउँछु। हस्, नमस्कार।
जन्मदिनको अवसरमा आयोजना गरिने कार्यक्रममा कस्ता कार्यक्रम गर्नुपर्छ, कार्यक्रम गर्दै गर्दा के फरक पर्छ भन्ने विषयमा नेत्रबहादुर नेपालीले जानकारी गराउनु भयो। नेत्रबहादुर नेपालीको बारेमा मैले थोरै बोल्न चाहेँ। मसँग उहाँको सम्पर्क थिएन, मैले उहाँलाई चिन्दैन थिएँ। म जन्मिएको ठाउँ मसिनामा पुगेको थिएँ, सायद वैशाखको महिना थियो जस्तो लाग्छ मलाई। त्यो महिनामा उहाँ पुग्दै गर्दा कसैले उहाँलाई खबर गरेछ, उहाँलाई सहयोग गर्छन्, उहाँ एकचोटि जानुपर्छ भनेर। कसैले भन्दै गर्दा पनि यही श्यामलालजी हुनुहुन्छ, श्यामलाल पौडेलजीले नै जानकारी गर्नुभएको रहेछ। एकजना व्यक्तिले सहयोग गर्छु भन्दै हिँड्छन्, कति गर्छन् गएर हेरौँ त भन्ने तरिकाले उहाँ भनेपछि उहाँ जानुभएछ र उहाँले चाहिँ जानकारी गराइसके पछाडि मैले पनि हुन्छ भने उहाँले चाहिँ जानकारी लिएँ, समय लिएँ, 3 दिन पछाडि कुराकानी भयो। र म यहाँबाट चाहिँ एउटा दुःख पनि व्यक्त गर्न चाहन्छु। यस प्रदेशका सांसद रामजी प्रसाद घिमिरेज्यूलाई नेटाका पोखरामा डेरीको कार्यक्रम हुँदै गर्दा उहाँका बाउ छोरालाई अर्थात् नेत्रबहादुर नेपाली र वीरबहादुर नेपालीलाई सांसदसँग भेट गराएर उहाँको छोरा पीडित रहेछ, थोरै न थोरै केही सहयोग गर्नुपर्छ भनेर चाहिँ मैले भनेको थिएँ। उहाँले कुराकानी मिठै गर्नुभएको थियो, हुन्छ मैले चाहिँ सहयोग गर्छु जति पनि पऱ्यो भने भनेर पनि भन्नुभयो। मैले समाचार पनि लेखेँ, सांसदद्वारा चाहिँ वीरबहादुर नेपालीलाई सहयोग गर्ने चाहिँ घोषणा भनेर पनि समाचार लेखेँ। अर्घाखाँची.कममा त्यो समाचार अहिले पनि सुरक्षित छ। र त्यस दिन उहाँको नम्बर पनि लानुभयो उहाँले र दुइटैको नम्बर लेनदेन भयो। तर अर्को दिनबाट उहाँले फोन उठाउनु छोड्नुभयो र बाटामा भेट्दै गर्दा पनि चिन्न सक्नु छोड्नुभयो। र त्यसै दिनबाट मैले पनि रामजी प्रसाद घिमिरेलाई आफूले छोड्न सम्झिन चाहिँ छोडेँ र मैले भेट्न गएर नमस्कार पनि गर्न छोडेँ। किन भन्दा पीडितलाई जसले साथ दिँदैन हामीले उसलाई साथ दिँदैनौँ, जतिसुकै ठुलो पदको किन नहोस्। तसर्थ दुःखद विषय हुन्छ घटना जसलाई जति बेला पनि आउन सक्छ। अन्तिममा नेत्रबहादुर नेपालीको छोरा 12 वर्षको जो छोरा तपाईँले पढाएको यत्रो विद्यार्थी जस्तै विद्यार्थी थियो, तर मृगौला पीडित भएर आफ्नो छोरा गुमाएर पनि उहाँ अझै पनि कार्यक्रममा हिँड्न चाहिँ छोड्नु भएको छैन। र उहाँले आफ्नै छोराको नाममा प्रतीक्षालय बनाउनु भयो धदावनादेखि ओल्दोपट्टि र सुबादेउलीमा अहिलेसम्मकै अर्घाखाँचीको सबैभन्दा अग्लो त्रिशूल राखिदिनु भयो। पैसा कमाएर होइन, उहाँ रात दिन बाटैमै भेट्नुहुन्छ, कडा मेहनत गर्नुहुन्छ, ढुङ्गा फोर्नुहुन्छ, दाँत तात्नुहुन्छ, तर उहाँको मन छ। यहाँ धन प्रशस्त भएर मन नहुनेहरूले नै वास्तवमा पीडितहरूलाई समस्यामा पारेको अवस्था छ। तसर्थ नेत्रबहादुर नेपाली जस्ता व्यक्तिहरूलाई मैले धन्यवाद दिन चाहन्छु। तपाईँहरू नमात्तिनु होला। तपाईँहरू यदि सिँढी चढेर मात्तिनुभयो भने, माथि जानुभयो भने तपाईँहरूलाई त्यो विगतले पोल्नेछ र भविष्यमा तपाईँले खोजेर पनि हामीले साथ दिन सक्ने छैनौँ। आपतमा साथ नलाग्ने साथीहरू सुख सम्पन्नमा मन्त्री बनेपछि पनि मसँग भेट्न आउने वातावरण बन्न पाउने छैन। यो मैले आजै दिन चाहन्छु र सम्भव छ यात्रामा छौँ हामीहरू, कति बेला कहीँ पनि भेटिन सक्छौँ। यो मैले दिन चाहन्छु, किनकि यो सहयोग गर्न नसक्ने र गर्नेहरूलाई थोरै भन्ने अनि चाहिँ गाउँपालिकाले र वडाले बनाएका सिफारिसहरू च्यातेर फालिदिने केही धनाढ्य भन्ने व्यक्तिहरूको लागि चाहिँ यो विषयवस्तु चाहिँ मैले भन्न चाहेको। र यी बच्चाहरूमध्येबाट यी बच्चाहरू भोलि बिहान कापी कलमविहीन कोही बच्चाहरू छ, स्कुल आउने कन्डिसन छैन भने हामीलाई जानकारी गराउनुहोस्।
स्कुलमा आएर पढ्दैन, खबरदारी गर्न विद्यालयमा शिक्षकहरू हुनुहुन्छ, विद्यालय व्यवस्थापनको टिम छ, त्यो टिमले सपोर्ट गर्छ। विद्यार्थीले पढेन, के कारणले पढेन, अभिभावक बोलाउनुहोस्, अभिभावकले पनि मान्दैनन् भने विद्यालयमा पत्रकार सहित बोलाउनुहोस्, हामीहरू आउँछौँ। र तपाईँको विद्यार्थीले किन पढेन भन्ने कुरामा हामीले उहाँको चाहिँ विषयवस्तु पनि बुझ्छौँ, तपाईँहरू पनि बुझ्छौँ। यो विद्यार्थी फेल भयो भने यसको कारवाहीको दावेदार शिक्षकहरू हो। त्यो तब त्यसभन्दा पहिला खबर गर्नु भएन भने, खबर गर्दा अभिभावकले गर्नु भएन भने त्यसको जिम्मेवार उहाँहरू बन्नुहुन्छ। त्यति बेला विद्यालयका शिक्षकहरू उम्किन पाउनुहुन्छ। र विद्यालयमा थोरै दुःखको विषयवस्तु छ, शिक्षकहरू पढाइलाई भन्दा राजनीतिलाई बढी ध्यान दिने अनि विद्यालयका विद्यार्थीको पढाइलाई ध्यान दिने भन्दा बढी चाहिँ संरचना बनाउन चाहिँ बढी चाहिँ ठेक्कापट्टामा लाग्ने चाहिँ भेटिएको छ। विद्यालयमा, यो विद्यालयमा छैन होला, नहोस् आग्रह छ। किनकि म पत्रकार भएर मानवीयता, निष्पक्षता र पत्रकारिता तिनवटा धार लिएर चाहिँ डिआरजी सुमन फ्यान्स क्लब छ। यहाँनिर मानवीयताको नियम सिस्टम लागू हुन्छ। निष्पक्षता, हामी कसैलाई हेर्दैनौँ, खुट्टामा आएर कारवाही गर्छौँ। किनभने अनुहारमा हेर्दा रोएको हुनसक्छ, हाँसेको हुनसक्छ, खुट्टामा हान्दै गर्दा सबको खुट्टा समान हुन्छन्। ढलिसके पछाडि हेर्छौँ हामीले कि कस्तो व्यक्ति ढल्यो। अनि पत्रकारिता, म ती झोले पार्टीका वरिपरि आड लाउने, विपन्न व्यक्तिहरूको बिचमा नपुगिदिने, नेताहरूको मात्रै वरिपरि घुम्ने व्यक्तिहरू मैले पत्रकार भन्न चाहँदैन। खास तिनैका कारणले यो देश बिग्रिएको छ। र यो विद्यालयमा मैले शङ्करजीले उस दिन ग्लोबल आइएमई ब्याङ्कद्वारा कम्प्युटर वितरण गर्ने कार्यक्रममा विद्यालयको भवन छोडेर माथितिर बाटामा पुग्दै गर्दा दौडेर गएर चाहिँ भनेको कुरा याद छ, हाम्रो विद्यालयमा यस्तो यस्तो विद्यार्थी छन् सर, गरिदिनु पर्यो सहयोग भन्दै गर्दा मैले उहाँलाई भनेको थिएँ एउटा पत्र बनाउनुहोस्, पत्र बिना हामीले दिन मिल्दैन भने। तर उहाँले हुन्छ त भन्नुभयो, पत्र आजसम्म आएको छैन। तर पनि हामीले त पत्रभन्दा महत्त्वपूर्ण विद्यार्थी हुनु भने बुझ्यौँ। त्यस दिन मैले माथि रघु सरलाई पनि भनेको थिएँ, देवी सरलाई पनि भनेको थिएँ, नेत्रजीलाई पनि भनेको थिएँ, विद्यार्थी लिएर आउनुहोस् भनेर भन्दै गर्दा विविध कारणहरू देखाएर विद्यार्थी लानु भएन। र अन्तिममा मैले रघु सरलाई विकल्पका विद्यार्थी खोज्नुहोस् पनि भने र विकल्प अन्तिममा शङ्कर सरसँग गयो। अब तपाईँले विद्यार्थी टिपेर आउन सक्नुहुन्छ भने कार्यक्रमको विद्यार्थीले रात तपाईँको पाउँछ, होइन भने अन्त पाउने भयो भन्नेसम्म पनि हामी गयौँ। किन भन्दा हामीले पहिला दुःख दिन्छौँ, दुःख खारिन सकिसके पछाडि हामी सुख दिन्छौँ। उस दिन साउन 15 को पानी आएको थिएन, हामीले उहाँ बोलायौँ, तर आज पानी आएको थियो तर हामी यहाँ आयौँ। तसर्थ हामीहरू सम्पन्न हुनका लागि र सम्पन्न भएर चाहिँ बाँड्दै हिँडेका छैनौँ, कसैलाई केही पुगोस् भन्ने तरिकाले आएका छौँ। र यस विद्यालयमा मेरो सद्भाव छ, एउटा सम्भाव सहयोग मिलिराखेको छ राम्रो बन्ने। र मलाई आग्रह छ यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष युवा हुनुहुन्छ, जुझारु हुनुहुन्छ, जानकार हुनुहुन्छ, दुर्गाप्रसाद अधिकारीज्यू, यो विद्यालयलाई उदाहरणीय बनाउनका लागि उहाँको चाहिँ पहल रहनेछ। मिडियाको क्षेत्रबाट डिआरजीले के गर्नुपर्छ, क्लबको तर्फबाट के गर्नुपर्छ, दाह्री बोक्नुपर्छ र भने पनि, गाडी लाउनुपर्छ भने पनि बोलाउनुहोस्, प्रतिदिन आएर चाहिँ लाउनुपर्छ, समाचारै बनाउनुपर्छ भने पनि के बनाउनुपर्छ हामीलाई बोलाउनुहोस्। पछि कुनै निकायमा जाँदै गर्दा सुनेनन् भने हामीलाई बोलाउनुहोस्, हामी सहयोग गरेर सघाउला त्यहाँनिर किन मिलेन। तर विद्यालयमा यो विद्यालयमा पढेका विद्यार्थी आजभन्दा 20 वर्ष पछाडि सके कुनै मन्त्रालयमा होइन भने कुनै गाउँपालिका वा नगरपालिकाको चाहिँ प्रमुख प्रशासकीय अधिकृतसम्म भएको देख्न पाइयोस्, यो मेरो आकाङ्क्षा छ। किन त्यति गराउन सकिएन भने मात्र पढाएर लाहुर पठाउनका लागि चाहिँ सायद विद्यालय आवश्यक छैन, यो मेरो आग्रह छ। त्यति बेला त्यो विद्यार्थी त्यो हाकिम भनिदियो भने, प्रमुख प्रशासकीय अधिकृत भनिदियो भने दुर्गा सरको हात रहनेछ, देवी सरको हात रहनेछ र तपाईँहरू रेणु सर अथवा यहाँ भएको सब स्टाफको हात रहनेछ। हाम्रो विद्यार्थी हामीले पढाएको विद्यार्थी हो र आज त्यहाँ पुगेको छ भन्दै गर्दा त्यही विद्यार्थीले तपाईँको सम्पूर्ण श्रेय दिनेछ। र मैले त्यति बेला त्यो विद्यार्थीको इन्टरभ्यू लिनेछु र यही भिडियो देखाउनेछु। यसमा कुन चाहिँ विद्यार्थी थियो तिमी भनेर सोध्दै गर्दा त्यो विद्यार्थीले म हुँ भन्ने चाहिँ भन्नुहोस्, मेरो आग्रह छ। र यो विषय मैले राखिसकेँ। थोरै खराब खराब बोल्छु म, किनभने चेहरा पनि मेरो खराब खराब छ। खराब भनेको हुने खराब हो, यो तपाईँको चाहिँ बिगार्ने खराब होइन। हुने खराबको लागि चाहिँ अलिकति कडा बोल्ने गर्छु, नपचाउने व्यक्तिहरूलाई पनि दुःख लाग्न सक्छ, सकेसम्म दुःख नमान्नु होला, मान्नु भएछ भने सिटामोल किन खानु होला। जन्मदिनको अवसरमा आयोजना गरिने कार्यक्रममा कस्ता कार्यक्रम गर्नुपर्छ, कार्यक्रम गर्दै गर्दा के फरक पर्छ भन्ने विषयमा नेत्रबहादुर नेपालीले जानकारी गराउनु भयो। नेत्रबहादुर नेपालीको बारेमा मैले थोरै बोल्न चाहेँ। मसँग उहाँको सम्पर्क थिएन, मैले उहाँलाई चिन्दैन थिएँ। म जन्मिएको ठाउँ मसिनामा पुगेको थिएँ, सायद वैशाखको महिना थियो जस्तो लाग्छ मलाई। त्यो महिनामा उहाँ पुग्दै गर्दा कसैले उहाँलाई खबर गरेछ, उहाँलाई सहयोग गर्छन्, उहाँ एकचोटि जानुपर्छ भनेर।
कसैले भन्दै गर्दा पनि यही श्यामलालजी हुनुहुन्छ, श्यामलाल पौडेलजीले नै जानकारी गर्नुभएको रहेछ। एकजना व्यक्तिले सहयोग गर्छु भन्दै हिँड्छन्, कतिपय गर्छन्, गएर हेरौँ त भन्ने तरिकाले उहाँ भनेपछि उहाँ जानुभएछ र उहाँले चाहिँ जानकारी गराइसके पछाडि मैले पनि हुन्छ भने उहाँले चाहिँ जानकारी लिएँ, समय लिएँ, 3 दिन पछाडि कुराकानी भयो। र म यहाँबाट चाहिँ एउटा दुःख पनि व्यक्त गर्न चाहन्छु। यस प्रदेशका सांसद रामऋषि प्रसाद घिमिरेज्यूलाई नेटाका पोखरामा डेरीको कार्यक्रम हुँदै गर्दा उहाँका बाउ छोरालाई अर्थात् नेत्रबहादुर नेपाली र वीरबहादुर नेपालीलाई सांसदसँग भेट गराएर उहाँको छोरा पीडित रहेछ, थोरै न थोरै केही सहयोग गर्नुपर्छ भनेर चाहिँ मैले भनेको थिएँ। उहाँले कुराकानी मिठै गर्नुभएको थियो, हुन्छ मैले चाहिँ सहयोग गर्छु जति पनि पऱ्यो भने भनेर पनि भन्नुभयो। मैले समाचार पनि लेखेँ, सांसदद्वारा चाहिँ वीरबहादुर नेपालीलाई सहयोग गर्ने चाहिँ घोषणा भनेर पनि समाचार लेखेँ। अर्घाखाँची.कममा त्यो समाचार अहिले पनि सुरक्षित छ। र त्यस दिन उहाँको नम्बर पनि लानुभयो उहाँले र दुइटैको नम्बर लेनदेन भयो। तर अर्को दिनबाट उहाँले फोन उठाउन छोड्नुभयो र बाटामा भेट्दै गर्दा पनि चिन्न सक्न छोड्नुभयो। र त्यसै दिनबाट मैले पनि रामजी प्रसाद घिमिरेलाई आफूले छोड्न सम्झिन चाहिँ छोडेँ र मैले भेट्न गएर नमस्कार पनि गर्न छोडेँ। किन भन्दा पीडितलाई जसले साथ दिँदैन हामीले उसलाई साथ दिँदैनौँ, जतिसुकै ठुलो पदको किन नहोस्। तसर्थ दुःखद विषय हुन्छ, घटना जसलाई जति बेला पनि आउन सक्छ। अन्तिममा नेत्रबहादुर नेपालीको छोरा 12 वर्षको जो छोरा तपाईँले पढाएको यत्रो विद्यार्थी जस्तै विद्यार्थी थियो, तर मृगौला पीडित भएर आफ्नो छोरा गुमाएर पनि उहाँ अझै पनि कार्यक्रममा हिँड्न चाहिँ छोड्नु भएको छैन। र उहाँले आफ्नै छोराको नाममा प्रतीक्षालय बनाउनु भयो धदावनादेखि ओल्दोपट्टि र सुबादेउलीमा अहिलेसम्मकै अर्घाखाँचीको सबैभन्दा अग्लो त्रिशूल लगाइदिनु भयो। पैसा कमाएर होइन, उहाँ रात दिन बाटैमै भेट्नुहुन्छ, कडा मेहनत गर्नुहुन्छ, ढुङ्गा फोर्नुहुन्छ, दाँत तात्नुहुन्छ, तर उहाँको मन छ। यहाँ धन प्रशस्त भएर मन नहुनेहरूले नै वास्तवमा पीडितहरूलाई समस्यामा पारेको अवस्था छ। तसर्थ नेत्रबहादुर नेपाली जस्ता व्यक्तिहरूलाई मैले धन्यवाद दिन चाहन्छु। तपाईँहरू नमात्तिनु होला। तपाईँहरू यदि सिँढी चढेर मात्तिनुभयो भने, माथि जानुभयो भने तपाईँहरूलाई त्यो विगतले पोल्नेछ र भविष्यमा तपाईँले खोजेर पनि हामीले साथ दिन सक्ने छैनौँ। आपतमा साथ नलाग्ने साथीहरू सुख सम्पन्नमा मन्त्री बनेपछि पनि मसँग भेट्न आउने वातावरण बन्न पाउने छैन। यो मैले आजै दिन चाहन्छु र सम्भव छ यात्रामा छौँ हामीहरू, कति बेला कहीँ पनि भेटिन सक्छौँ। यो मैले दिन चाहन्छु, किनकि यो सहयोग गर्न नसक्ने र गर्नेहरूलाई थोरै भन्ने अनि चाहिँ गाउँपालिकाले र वडाले बनाएका सिफारिसहरू च्यातेर फालिदिने केही धनाढ्य भन्ने व्यक्तिहरूको लागि चाहिँ यो विषयवस्तु चाहिँ मैले भन्न चाहेको। र यी बच्चाहरूमध्येबाट यी बच्चाहरू भोलि बिहान कापी कलमविहीन कोही बच्चाहरू छ, स्कुल आउने कन्डिसन छैन भने हामीलाई जानकारी गराउनुहोस्। स्कुलमा आएर पढ्दैन, खबरदारी गर्न विद्यालयमा शिक्षकहरू हुनुहुन्छ, विद्यालय व्यवस्थापनको टिम छ, त्यो टिमले सपोर्ट गर्छ। विद्यार्थीले पढेन, के कारणले पढेन, अभिभावक बोलाउनुहोस्, अभिभावकले पनि मान्दैनन् भने विद्यालयमा पत्रकार सहित बोलाउनुहोस्, हामीहरू आउँछौँ। र तपाईँको विद्यार्थीले किन पढेन भन्ने कुरामा हामीले उहाँको चाहिँ विषयवस्तु पनि बुझ्छौँ, तपाईँहरू पनि बुझ्छौँ। यो विद्यार्थी फेल भयो भने यसको कारवाहीको दावेदार शिक्षकहरू हो। त्यो तब त्यसभन्दा पहिला खबर गर्नु भएन भने, खबर गर्दा अभिभावकले गर्नु भएन भने त्यसको जिम्मेवार उहाँहरू बन्नुहुन्छ। त्यति बेला विद्यालयका शिक्षकहरू उम्किन पाउनुहुन्छ। र विद्यालयमा थोरै दुःखको विषयवस्तु छ, शिक्षकहरू पढाइलाई भन्दा राजनीतिलाई बढी ध्यान दिने अनि विद्यालयका विद्यार्थीको पढाइलाई ध्यान दिने भन्दा बढी चाहिँ संरचना बनाउन चाहिँ बढी चाहिँ ठेक्कापट्टामा लाग्ने चाहिँ भेटिएको छ। विद्यालयमा, यो विद्यालयमा छैन होला, नहोस्, आग्रह छ। किनकि म पत्रकार भएर मानवीयता, निष्पक्षता र पत्रकारिता तिनवटा धार लिएर चाहिँ डिआरजी सुमन फ्यान्स क्लब छ। यहाँनिर मानवीयताको नियम सिस्टम लागू हुन्छ। निष्पक्षता हामी कसैलाई हेर्दैनौँ, खुट्टामा आएर कारवाही गर्छौँ। किनभने अनुहारमा हेर्दा रोएको हुनसक्छ, हाँसेको हुनसक्छ, खुट्टामा हान्दै गर्दा सबका खुट्टा समान हुन्छन्। ढलिसके पछाडि हेर्छौँ हामीले कि कस्तो व्यक्ति ढल्यो। अनि पत्रकारिता, म ती झोले पार्टीका वरिपरि आड लाउने, विपन्न व्यक्तिहरूको बिचमा नपुगिदिने, नेताहरूको मात्रै वरिपरि घुम्ने व्यक्तिहरू मैले पत्रकार भन्न चाहँदैन। खास तिनैका कारण यो देश बिग्रिएको छ। र यो विद्यालयमा मैले शङ्करजीले उस दिन ग्लोबल आइएमई ब्याङ्कद्वारा कम्प्युटर वितरण गर्ने कार्यक्रममा विद्यालयको भवन छोडेर मास्तिर बाटामा पुग्दै गर्दा दौडेर गएर चाहिँ भनेको कुरा याद छ, हाम्रो विद्यालयमा यस्तो यस्तो विद्यार्थी छन् सर, गरिदिनु पर्यो सहयोग भन्दै गर्दा मैले उहाँलाई भनेको थिएँ एउटा पत्र बनाउनुहोस्, पत्र बिना हामीले दिन मिल्दैन भने। तर उहाँले हुन्छ त भन्नुभयो, पत्र आजसम्म आएको छैन। तर पनि हामीले त पत्रभन्दा महत्त्वपूर्ण विद्यार्थी हुन् भने बुझ्यौँ। त्यस दिन मैले माथि रघु सरलाई पनि भनेको थिएँ, देवी सरलाई पनि भनेको थिएँ, नेत्रजीलाई पनि भनेको थिएँ, विद्यार्थी लिएर आउनुहोस् भनेर भन्दै गर्दा विविध कारणहरू देखाएर विद्यार्थी लानु भएन र अन्तिममा मैले रघु सरलाई विकल्पका विद्यार्थी खोज्नुहोस् पनि भने र विकल्प अन्तिममा शङ्कर सरसँग गयो। अब तपाईँले विद्यार्थी टिपेर आउन सक्नुहुन्छ भने कार्यक्रमको विद्यार्थीले रात तपाईँको पाउँछ, होइन भने अन्त पाउने भयो भन्नेसम्म पनि हामी गयौँ। किन भन्दा हामीले पहिला दुःख दिन्छौँ, दुःख खान सकिसके पछाडि हामी सुख दिन्छौँ। उस दिन साउन 15को पानी आएको थिएन, हामीले उहाँ बोलायौँ, तर आज पानी आएको थियो तर हामी यहाँ आयौँ। तसर्थ हामीहरू सम्पन्न हुनका लागि र सम्पन्न भएर चाहिँ बाँड्दै हिँडेका छैनौँ, कसैलाई केही पुगोस् भन्ने तरिकाले आएका छौँ। र यस विद्यालयमा मेरो सद्भाव छ, एउटा सम्भाव संयोग मिलिराखेको छ राम्रो बन्ने। र मलाई आग्रह छ यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष युवा हुनुहुन्छ, जुझारु हुनुहुन्छ, जानकार हुनुहुन्छ दुर्गाप्रसाद अधिकारीज्यू, यो विद्यालयलाई उदाहरणीय बनाउनका लागि उहाँको चाहिँ पहल रहनेछ। मिडियाको क्षेत्रबाट डिआरजीले के गर्नुपर्छ, क्लबको तर्फबाट के गर्नुपर्छ, दाह्री बोक्नुपर्छ र भने पनि, गाडी लाउनुपर्छ भने पनि बोलाउनुहोस्, प्रतिदिन आएर चाहिँ लाउनुपर्छ। समाचारै बनाउनुपर्छ भने पनि के बनाउनुपर्छ, हामीलाई बोलाउनुहोस्। पछि कुनै निकायमा जाने गर्दा सुनेनन् भने हामीलाई बोलाउनुहोस्, हामी सहयोग गरेर सोधौँला त्यहाँनिर किन मिलेन।
अनुष्का,
तर विद्यालयमा यो विद्यालयमा पढेका विद्यार्थी आजभन्दा 20 वर्ष पछाडि सके कुनै मन्त्रालयमा होइन भने कुनै गाउँपालिका वा नगरपालिकाको चाहिँ प्रमुख प्रशासकीय अधिकृतसम्म भएको देख्न पाइयोस्, यो मेरो आकाङ्क्षा छ। किन त्यति गराउन सकिएन भने मात्र पढाएर लाहुर पठाउनका लागि चाहिँ सायद विद्यालय आवश्यक छैन, यो मेरो आग्रह छ। त्यति बेला त्यो विद्यार्थी त्यो हाकिम भनिदियो भने, प्रमुख प्रशासकीय अधिकृत भनिदियो भने दुर्गा सरको हात रहनेछ, देवी सरको हात रहनेछ र तपाईँहरू रेणु सर अथवा यहाँ भएको सब स्टाफको हात रहनेछ। हाम्रो विद्यार्थी हामीले पढाएको विद्यार्थी हो र आज त्यहाँ पुगेको छ भन्दै गर्दा त्यही विद्यार्थीले तपाईँको सम्पूर्ण श्रेय दिनेछ। र मैले त्यति बेला त्यो विद्यार्थीको इन्टरभ्यू लिनेछु र यही भिडियो देखाउनेछु। यसमा कुन चाहिँ विद्यार्थी थियो तिमी भनेर सोध्दै गर्दा त्यो विद्यार्थीले म हुँ भन्ने चाहिँ बेला भन्नुहोस्, मेरो आग्रह छ। र यो विषय मैले राखिसकेँ, थोरै खराब खराब बोल्छु म, किनभने चेहरा पनि मेरो खराब खराब छ। खराब भनेको हुने खराब हो, यो तपाईँको चाहिँ बिगार्ने खराब होइन। हुने खराबको लागि चाहिँ अलिकति कडा बोल्ने गर्छु, नपचाउने व्यक्तिलाई पनि दुःख लाग्न सक्छ, सकेसम्म दुःख नमान्नु होला, मान्नु भएछ भने सिटामोल किन खानु होला भन्ने आग्रह गर्न चाहन्छु। र यो विषयमा आफ्नो मन्तव्य राखिदिनुको लागि के कारणले चाहिँ यो विद्यालयमा हामीलाई आग्रह गर्नुभएको थियो, यो क्लबले गरेका कामहरू के ठिक छन् र के सुधार्नुपर्छ भन्ने विषयमा आफ्नो मन्तव्य राखिदिनुको लागि यस विद्यालयका शिक्षक शङ्कर घिमिरेजीलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक स्वतन्त्र पत्रकार डिआरजी सुमन सरलाई। र यो अति विपन्न परिवारका विद्यार्थीहरूलाई सहयोग गर्ने कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि तथा डिआरजी फ्रेन्ड्स क्लबका कोषाध्यक्ष नेत्र नेपालीज्यू, त्यसै गरी यहाँ सिटमा आसन गरिरहनुभएका सम्पूर्ण विशिष्ट अतिथिहरू र यहाँ उपस्थित भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो विद्यालयमा आफ्नो शुभ जन्मदिनको अवसर पारेर भीमलाल विशीजीले यो विद्यालयमा सहयोग लिएर आउनुभएको छ। आफ्नो घरमा हामीले भर्खरै सुन्यौँ, आफ्नो घरमा ठुलो समस्या हुँदाहुँदै पनि त्योभन्दा ठुलो समस्या हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो बाआमा गुमेका विद्यार्थी भाइ बहिनीहरूको समस्या ठुलो देखेर आफूले खाने कुरालाई घटाएर उनीहरूलाई दिनमा भोकै बस्न नपरोस् भनेर यो विद्यालयसम्म आफै धाएर आफै खर्च गरेर यो विद्यालयसम्म यो सहयोग लिएर आफ्नो जन्मदिनको अवसरमा आउनुभएकोमा भीमलाल विशी, त्यसै गरी उहाँको यो डिआरजी फ्यान्स क्लब सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सबैले जन्मदिन यसरी मनाउनुपर्छ। हामी रमाइलो मात्र गरेर होइन, केक काटेर मात्र होइन, केक काट्ने खर्चले, रमाइलो गर्ने खर्चले, त्यसमा प्रयोग हुने खानपिनका खर्चले हामी यस्ता दुखी गरिबहरूलाई सहयोग गर्न सकियो भने उनीहरूको उद्धार हुन्छ। हो, यो गरेको समाजले पनि सम्मान गर्छ, सबैले सम्मान गर्छन्। हो, यो खालको सबैले यसरी जन्मदिन मनाउनुपर्छ भनेर यो सन्देश सहित यहाँ आउनुभएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। केही दिन अगाडि हाम्रो विद्यालयमा यो कम्प्युटर वितरण गर्ने कार्यक्रममा डिआरजी सुमन सर यहाँ आउनुभएको थियो। उहाँलाई मैले भनेको थिएँ, हाम्रो विद्यालयमा यस्ता समस्या भएका विद्यार्थीहरू, अनाथ बाआमा गुमाएका विद्यार्थीहरू छन्, यिनलाई सहयोग उपलब्ध गराइदिनु पर्यो तपाईँ मार्फत भनेर मैले आग्रह गरेँ। गरेको उहाँले सुनेर केही समयमा नै आफ्नै जन्मदिनको अवसर पारेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आफैबाट सुरु गर्नुभएको छ सहयोगको लागि। हामी अस्ति त्यो सहयोग लिनको लागि हामी यो पाणिनी 5को पातले खर्कमा गएका थियौँ। उहाँ आफ्नो जन्मदिनमा विद्यार्थी भाइ बहिनीहरूलाई कापी, कलम, शैक्षिक सामग्रीहरू उपलब्ध गराउनु भएको थियो। उहाँबाट आफै सुरु गरेर आज उहाँको team डिआरजी Suman friends club, DRG fans club यहाँ आएर यसरी सहयोग विद्यार्थी भाइ बहिनीहरूलाई गर्न लाग्नु भएको छ। यो देख्दा यस्तो सहयोग लिएर आउनुभएकोमा डिआरजी सुमन लगायत यो सम्पूर्ण डिआरजी फ्यान्स क्लबलाई, सम्पूर्ण यसका पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूले यस्तै यो डिआरजी फ्यान्स क्लबलाई मैले पनि भर्खर बुझ्दैछु, उहाँले के गर्दै हुनुहुन्छ भन्ने कुरा त हामीले हाम्रो विद्यालयमा दुई पटक सहयोग आइसकेपछि थाहा पाइसकिएको छ भने उहाँले यति मात्रै नभएर हामी हाम्रा गाउँघरमा जो दुखी पीडित छन्, जसलाई ठुलो रोग लागेर आफ्नो आर्थिक अवस्थाले उपचार गर्न नसक्ने अवस्था हुन्छ, त्यो ठाउँमा पुगेर आफै सहयोग गर्न तत्पर रहेको यो टिमलाई सम्पूर्णलाई यसै गरी अगाडि बढ्न सधैँभरि हौसला मिलोस्, कहीँ पनि अप्ठ्यारो नपरोस्। यो टिमले यसै गरी यस्ता सामाजिक कार्यहरू, यस्ता मानवीय कार्यहरू अगाडि बढेर रहोस्। यो टिमलाई हार्दिक शुभकामना दिन चाहन्छु। यो टिममा म पनि जोडिने जमर्कोमा लागिरहेको कुरा यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। हो, सबैजनाले आफ्ना बर्थडेहरूमा घरमा केक काटेर मात्रै होइन, यो विद्यालयका अथवा गाउँघरका दुखी पीडितहरूलाई यसै गर्दै सहयोग गर्नु, जसले जस्तो खालको सहयोग गर्न सक्नुहुन्छ त्यस्तै खालको सहयोग गर्नुहोस्, यो म आग्रह गर्न चाहन्छु। विद्यार्थीहरूको बारेमा म बोल्न चाहँदा यी विद्यार्थीहरू विपना विक, अभि विक कक्षा 5 र 3 मा पढ्छन्। उनीहरूले आफ्ना बुवा आमा, बुवालाई गत वर्षको यो तिहार छेक र आमालाई चाहिँ माघमा गुमाउनु परेको छ। यति सानो उमेरमा आफ्नो बुवा आमा गुमाउँदा उनीहरूले कति अनुभव गरेका छन्, हामीहरूले देख्दा र सोच्दा निकै नै दयनीय अवस्था छ। यस्तो कसैलाई पनि नपरोस्, यस्ता परेकालाई सहयोग गर्न सबैका हातहरू अगाडि लम्किउन्, म यहाँनिर भन्न चाहन्छु। ल, अब अन्त्यमा यो जन्मदिन पर्नुहुने भीमलाल विसी र अर्को कसको भन्नुहुन्थ्यो डिआर सरले, चिरन खड्काको आउँदै गरेको जन्मदिनको अवसरमा जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु।
किरण खड्का,
उहाँको जीवन यसरी निरन्तर बढिरहोस्, उहाँको उन्नति प्रगति होस्, यस्तै सहयोगी हातहरू, सहयोगी मनहरू, सहयोगी मन अगाडि बढिरहोस् भन्दै यो मन्तव्यबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद। आज वास्तवमै अब हाम्रै बुवा आमा चाहिँ अहिले मृगौला क्यान्सर पीडितको चाहिँ हुनुभयो भने अब हामीले मृत्युको प्रतीक्षा गर्नु बाहेक विकल्प छैन। तर कुनै पनि सरकारले यसबारेमा ध्यान दिएको छैन। यहीँबाट पठाएका सांसदहरूले, यहीँबाट पठाएका चाहिँ वडा अध्यक्षज्यूले, यहीँबाट वडा सदस्यज्यूले अथवा यहाँका चाहिँ मेयर उपमेयरहरूले वास्ता गर्नुभएको छैन। र पाणिनी गाउँपालिकामा आएका कैयौँ करोडका रकम मध्येबाट पनि वास्तविक पीडितलाई ठुला रोग पीडित आए भने कति दिने भन्ने मापदण्ड बनेको छैन र यहाँबाट नबन्नु यो दुर्भाग्य हो। तसर्थ कम्तीमा पनि यस विद्यालयबाट एउटा अभियान वर्षमा यति सय अथवा यति हजार रुपियाँ अथवा यति रुपियाँ नितान्त तरिकाले फलानु रोग पीडितलाई भनेर छुट्याउने संस्कार बनायो भने पाणिनीको लागि इतिहास नयाँ बन्नेछ। किनभने कुनै पनि कसै यो बनाएको छैन, चाहे त्यो 100 रुपियाँ किन नहोस्, तर त्यो हुनु भयो भने छाप रहनेछ। र स्वतन्त्र पत्रकारिता, देशभरि पार्टीको पत्रकारिता चल्दै गर्दा हामी स्वतन्त्र बन्न बाध्य भएका छौँ, तर सिस्टममा पत्रकारिता स्वतन्त्र हुन्छ, हुनुपर्ने पनि त्यही थियो। तर अब हामी स्वतन्त्र छोड्नु पर्यो र अपवाद यो देशका चाहिँ मै हुँ भन्ने पत्रकारहरूले स्वतन्त्र पार्टी पनि खोलिदिएर स्वतन्त्रको अस्तित्व पनि धारा पार्दैछन्। यो दुर्भाग्य हो, फेरि अर्को दुर्भाग्य हो। तसर्थ ती व्यक्तिहरूलाई त्यो तुरन्त शब्द फिर्ताउनुपर्छ भन्ने कुरामा जान्छु र निर्वाचन आयोगले पनि यो नाम दर्ता गर्नु दुर्भाग्य थियो, त्यो पनि गलत छ। हामी यस्तै यस्तै विषय सानो सानो कार्यक्रम सानो सानो गाउँमा गर्छौँ, तर यो शब्द हामीले विश्वभरि सुनाउनका लागि, देखाउनका लागि यति बेला हामी युट्युबमा, टिकटकमा अथवा वेबसाइटमा अथवा सामाजिक सञ्जालमा यो रिपोर्ट लिएर आउँछौँ, किनकि हाम्रा यी भाषण सुन्नका लागि नेताहरूसँग फुर्सद छैन, तर हामीले जनता मार्फत यो विषयवस्तु ल्याउँछौँ। कार्यक्रममा अन्त्य अन्त्यतिर जाँदैछौँ। कार्यक्रममा आफ्नो सानो मन्तव्य राखी यो सहयोग कार्यक्रममा हस्तान्तरण कार्यक्रममा सहभागी हुनका लागि आजको जन्मदिन
त्यसरी जाने नभन्दा।
परेको डिआरजी सुमन फ्यान्स क्लबका सदस्य भीमलाल विकज्यूलाई आफ्नो सानो मन्तव्य सहित हस्तान्तरण कार्यक्रममा सहभागी हुन अनुरोध गर्न चाहन्छु। र यो हस्तान्तरणलाई अगाडि बढाउनका लागि डिआरजी सुमन फ्यान्स क्लबका कोषाध्यक्ष नेत्रबहादुर नेपाली, सदस्य श्यामलाल पौडेल, सदस्य दिननाथ घिमिरेलाई हस्तान्तरण अगाडि बढाउन चाहन्छु भने त्यसै गरी यसलाई प्राप्त गर्नुहुनका लागि यस विद्यालयका पर देवी प्रसाद पोखरेल, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दुर्गा प्रसाद अधिकारी र यस डिआरजी सुमन फ्यान्स क्लबका यस विद्यालयका सपोर्ट ग्रुप प्रतिनिधि शङ्कर घिमिरेज्यूलाई यसलाई रिसिभ गर्न अनुरोध गर्न चाहन्छु भने दुवैजना विद्यार्थी विपना विक र अविनाश विक दुवैजनालाई अगाडि आउन अनुरोध गर्न चाहन्छु।
नमस्कार, म भीमलाल विक, मेरो घर हाकिराङ पाणिनी गाउँपालिका वडा नम्बर 6, साथीको 4 नम्बर वडा भन्नुपर्छ होइन। मसँग अहिले यो सानो सहयोग लिएर आएको छु यहाँ, मसँग भएर होइन, यिनी विद्यार्थीहरूको अस्ति कुरा गर्दाखेरि सरले कुरा गर्नुभयो, उहाँ सरले अस्ति भन्नुभयो कि बच्चाहरू अनाथ छन् यस्तो छ भन्दाखेरि मैले मेरो मनमा चाहिँ भित्र मनदेखिको आएको भएर मैले पनि यस्तै दुःख पाएर हुर्केको मान्छे हो। मलाई पनि त्यो दुःख मैले बुझेको भएर मेरो पनि बुवा हुनुहुन्न, म बुवा आज 14-15 वर्ष भयो मेरो बुवा हराएको होइन, कहाँ जानुभयो लापत्ता हुनुहुन्छ, अहिले थाहा छैन। मेरो मम्मीको पनि मानसिक अवस्था त्यस्तै छ र भएर होइन, म चाहिँ यो सानो सहयोग गर्नुपर्छ भनेर मात्रै आएको हो।
ल अब आउन आह संस्थालाई नमार्नु होला, तपाईँको जिन्दगी त्यसै चम्किन्छ।
सरले भनेको मान्नु पाइयो सधैँ यस्तै गरी।
ल यहाँ नोकरी होइन, यहाँ सेवा गर्न आएको हो र सेवा गर्न नसक्दा दिन भन्नु होला। सेवा गर्न जति चाहिँ तपाईँको चाहिँ मनले धनले ज्यानले ज्यान सक्छ गर्नु होला, नमात्तिनु होला। मात्तिनु भयो भने तपाईँलाई ठुलो पश्चाताप पर्ने छ। धन्यवाद।
यसो गरेर हो, यसो गरेर हो, यसो दुईवटा हाल्नुहोस् हो।
प्रगति जीवन उज्जवल हुँदै जाओस्।
सानो पीडाबाट आजसम्मको युगमा पुग्दै जानु तिम्रो माया भाग्यको कुरा छ, बुझेर बसिराख, राम्रो काम गर, धन्यवाद। हात दिनु राम्रो काम गर है।
ल एउटा फेरि सद्बुद्धि आयो रहेछ, सद्बुद्धिले कहिल्यै नछोडोस्, रोग व्याध नलागोस्। सबभन्दा सहयोगका हातहरू यस्तै बढ्दै जाउन्, आर्थिक रूपमा सम्पन्न भएर बौद्धिकमा त रहेछ, आर्थिकमा पनि सम्पन्न हुँदै जाओस्। ल
अब चाहिँ क्लब बलियो बनाउने, जन्मदिनको चाहिँ अवसरमा चाहिँ हाँसी खुसी राख्ने, सोच ठुलो राख्ने है।
यता। ए ल ल पाउँछौ पाउँछौ, ल गीत गाउँछौ।
यो डिआरजी सुमन फ्यान्स क्लबका आदरणीय मित्र भीम विकीको जन्मदिन, तपाईँलाई धेरै धेरै जन्मदिनको शुभकामना। तपाईँका दिन अझै सहज हुन्, उत्तरोत्तर प्रगतिको कामना गर्दै यसरी विपन्न दुखीहरूलाई सहयोग गर्न यो विद्यालयमा आउनुभयो, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ल ल
जन्मदिनको धेरै धेरै शुभकामना। राम्रो काम गर्नुभएको छ, अझै राम्रो काम हुँदै जाओस्, राम्रो होस् हजुरलाई।
दुईटाका बिचमा बस्नुहोस्।
यता नभए
जन्मदिनको धेरै धेरै शुभकामना।
काम गर्ला, अझै राम्रो यस्तै गर्दै जानु होला। यसमा हामी पनि लागि हाम्रो पनि मन त्यस्तै बनाइदिनु होला।
हामीहरू पाणिनी गाउँपालिका वार्ड नम्बर 4 को यो ठुला पोखरा आधारभूत विद्यालयमा भीम विसीको जन्मदिनको अवसरमा एउटा कार्यक्रमको आयोजना गऱ्यौँ। डिआरजी सुमन फ्यान्स क्लबले जन्मदिन मनाउँदै गर्दा कसैलाई न कसैलाई केही सहयोग गर्नुपर्छ भन्ने एउटा संस्कार बमोजिम नै आयोजना गरेको कार्यक्रममा आज 2079 साल साउन महिनाको 19 गते डिआरजी सुमन फ्यान्स क्लबका सदस्य भीम विसीको जन्मदिन, भोलि साउन 20 गते डिआरजी सुमन फ्यान्स क्लबका अध्यक्ष चिरण खड्काको जन्मदिन र साउन 15 गते मेरो जन्मदिनलाई हामीले यसै विद्यालयमा र यसै विद्यालयका विद्यार्थीसँग सम्बन्धित रहेर मनाउने जमर्को गऱ्यौँ। र यस विद्यालयमा एउटा वातावरण आउने वातावरण बनाउनु हुने सबैभन्दा पहिला यस विद्यालयका शिक्षक शङ्कर घिमिरेज्यूलाई म धन्यवाद दिन चाहन्छु र त्यसभन्दा पहिला यस ठाउँमा आउनका लागि चाहिँ वातावरण बनाउने ग्लोबल आइएमई ब्याङ्क पोखरा शाखा प्रमुख लीलबहादुर चारुलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइसहित यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि ठुलापोखरा आधारभूत विद्यालय पाणिनी गाउँपालिका वार्ड नम्बर 4 का विद्यालय व्यवस्थापन समिति अध्यक्ष दुर्गा प्रसाद अधिकारीज्यूलाई अनुरोध गर्दै यस विद्यालयको विद्यार्थीको भविष्य, यस विद्यालयका संरचनाको विकास, यस ठाउँको निष्पक्ष पत्रकारिता, मानवीयता, निष्पक्षता र पत्रकारितालाई तन मन वचन र आवश्यकता अनुसार ज्यान पनि दिएर पनि सहयोग गर्नका लागि म आफू प्रतिबद्ध रहँदै डिआरजी सुमन फ्यान्स क्लबका जति पनि टिमले सपोर्ट गर्नुभयो, विशेष गरेर संरक्षक दीपक भूषाल, अध्यक्ष किरण खड्का, उपाध्यक्ष गोपाल भट्टराई, महासचिव इन्द्रसिंह रेजिना, सचिव सरिता आचार्य, कोषाध्यक्ष नेत्रबहादुर नेपाली, सदस्य श्यामलाल पौडेल, सदस्य खगेन्द्र विक, सदस्य चन्द्रमणि भट्टराई, सदस्य दिनानाथ घिमिरे, सदस्य मन्जु कार्की र सदस्य भीम विसी सबैलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा बिदा हुनुभन्दा पहिला आज जन्मदिन पर्नुहुने डिआरजी सुमन फ्यान्स क्लबका सदस्य भीम विसी र भोलि जन्मदिन हुने डिआरजी सुमन फ्यान्स क्लबका अध्यक्ष किरण खड्काको उत्तरोत्तर प्रगतिको कामनासहित सही गरेर सही काम गर्नलाई अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। नमात्तिनु होला, नआत्तिनु होला। यदि बिग्रियो भने एकपटक एउटा मात्रै वातावरण बिगार्नु भयो भने डिआरजीको साथ जिन्दगीभर रहने छैन। त्यही भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
सबैलाई नमस्कार, धन्यवाद डिआर सुमनजी। यस क्लबका सदस्य भीम विसीले आफ्नो जन्मदिनको अवसरमा यस विद्यालयका विपन्न विद्यार्थीहरूलाई दिएको खाद्यान्न सहयोगको धन्यवाद दिँदै भोलि पर्ने यस डिआर सुमन क्लबका अध्यक्ष श्री चिरण खड्काको जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य उहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना दिँदै र उहाँको क्लबप्रति उत्तरोत्तर प्रगतिको कामना गर्दै यस कार्यक्रमलाई यही समापन गर्न चाहन्छु। हस्त, धन्यवाद।